खेलिरहेछन्। हामी चाहिँ यहाँ बुढाबुढी चिया र नास्ता खाएर उकालो जाँदैछौँ। यस्तो उकालोमा स्यासिएर फेफे हिँड्दै हामी कहाँ जाँदैछौँ होला त? तर तीर्थ जाने बाटो पनि हो नि त, अनि त्यही भएर यस्तो उकालो छ के। हेलो साथीहरू, सेवारो नमस्ते सेवारो, स्वागत छ मेरो न्यू भ्लगमा। साथीहरूलाई के छ, हजुरहरू आरामै हुनुहुन्छ? हामी चाहिँ एकदमै आरामै छौँ र हामी आज बुढाबुढी यस्तो उकालोमा स्यासिएर फेफे हिँड्दै हामी कहाँ जाँदैछौँ होला त भन्दाखेरि हामी फुटबल गेम हेर्न जाँदैछौँ। अनि फुटबल गेम खेलेको भिडियो तपाईँहरूलाई पनि देखाउनेवाला छौँ ल साथीहरू। हेर्नु न, यस्तो उकालो बाटो छ, हिँड्दा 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 सासै बढिसक्यो, मलाई दम भइसक्यो। यस्तो उकालो जानुपर्ने, हेर्नु कहाँ कहाँ जानुपर्ने, ए गलेर म यहीँ पेतेक्क हुन आँटिसक्यो हिँड्दा हिँड्दा। तल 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 तलबाट आएको। यो ठाउँमा त म फेरि फर्केर आउन सक्छु कि सक्दिनँ। के छ, हिँडाइ मचिँदैछ। यहाँ तलबाट आएको हामी, तलबाट स्कुल। जाँदैछौँ हामी, जाँदैछौँ उकालोमा। यस्तो उकालो छ बाटो यो चाहिँ, तर तीर्थ जाने बाटो पनि हो नि त, अनि त्यही भएर यस्तो उकालो छ के, सिँढी नै सिँढी। यस्तो उकालो छ अनि धन्न पो हिँडिन्छ त, म त हिँड्ने बानी छैन, फेरि नसकेर गाह्रो भयो।
हाई।
बल्ल बल्ल यो ओह्रालो, यो उकालो बाटो कट्यो होइन। अब चाहिँ हामी तेर्सो बाटो आयौँ, तर पनि अझै छ, पर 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 पुग्नुपर्ने छ। ए यहाँ बाटो आइपुग्यो, तेर्सै तेर्सो जानुपर्ने छ। गल्नु भयो, कतिको थकाइ लागिरहेछ, सजिलो छैन नि है, अझै कति पर पुग्नु छ। अब चाहिँ हिँडेको है साथी हामीहरू फेरि पनि तेर्सै तेर्सो हिँडेको, अब तेर्सै तेर्सो जानुपर्छ। कस्तो राम्रो फुल हो।
हामी हिँडिरहेको छौँ, तेर्सै तेर्सो छ बाटो, अझै पुग्नु निकै छ, बिस्तारै पुगिन्छ होला। जाँदा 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 यस्तो हुस्से लागेको छ कि त्यो यति लागेको छ भनेर भन्नै सकिँदैन क्या, त्यस्तो धेरै लागेको छ। के भन्नु, घाम भनेको उफ त्यस्तो छ अवस्था घामको, कहाँबाट घाम लागेको जस्तो। येप्लिङ यति लामो गाड्नु पनि मिल्छ? ए ठिकै छ, राम्रो देखिँदो रहेछ पनि। यहाँ पर हल्का सेतो र पहेँलो देखेकोमा पुग्नुपर्ने, बल्ल बल्ल यहाँ आइपुग्यो। यत्रो परबाट आउँदाखेरि होइन, यता जानुपर्ने कति धेरै, अब त धेरै त लाग्दैन लाग्नु त। हो कति कति मिनटमा, 2-3 मिनटमा पुगिन्छ होला। अब दमकबाट आउने रुट, दमकबाट आउने रुट होइन यो, अरू कहाँ कहाँ जान्छ त। घामको अवस्था यस्तो छ। ऊ त्यहाँनिर पुग्नुपर्ने, सेतो झन्डा त देखिँदैन रहेछ। फाइनली साथीहरू हामी चाहिँ पुगिसक्यौँ। यहाँनिर हेर्नुहोस् गेट यस्तो हुन्छ हाम्रो कार्यक्रमको गेटहरू चाहिँ। कति धेरै मान्छे आएको रहेछ। हामी त स्टार्ट भएदेखि आज मात्रै आएको। यहाँ माथि बाहिर कहाँ कहाँको अरे यिनीहरू? यहाँ तल जानु मिल्दैन? त्यहाँबाट चाहिँ राम्रो खिच्न पाइन्छ नि त।
सिधै गएर खम्बामा ठोकियो।
अतिरिक्त समय थप 1 मिनेट गरिएको छ।
यति बेला पहिलो हाफ भएको छ।
ए बजार त बनाएकै रहेछ, भर्खर स्टार्ट मात्रै रहेछ।
नगद रु 2000। हिन्दू मनकुमारी खोयाहाङ हाल हङकङ नगद रु 10,069। लाबुङ दिनु नाल्बो हाल हङकङ नगद रु 9,220।
भोलि मात्रै तयारी हुन्छ होला।
साउथ अस्ट्रेलिया नगद रु 2100। बलमाया फेवा साउथ अस्ट्रेलिया नगद रु 1100। करुणा खाली चान्दु साउथ अस्ट्रेलिया नगद रु 2100। आयती माया माबो साउथ अस्ट्रेलिया नगद रु 2100।
यसले चिन्छ तपाईँलाई? यसले चिन्छ?
सजना चाम्लिङ फागो साउथ अस्ट्रेलिया
ल यो बच्चादेखि बिस्कुट खानेले चिन्दैन।
अनि पो पछ्याउँदै आइरहेको रहेछ लु हिँड्नु।
1150। पुष्पा सम्बान्से माङ्सेबुङ 5 इलाम नगद रु 1069। फुलमाया फागो सुर्ताङ साउथ अस्ट्रेलिया नगद रु 2400।
उयो कुकुरले त चिनेको भएर पो पछ्याइराखेको रहेछ,
बिनमाया तामाङ चाम्लिङ साउथ अस्ट्रेलिया नगद रु 1150। मनमाया चेपाङ पुन्ताङ साउथ अस्ट्रेलिया नगद रु 1150।
बिस्कुट खाने बानी भएर।
सुकमाया मगर साउथ अस्ट्रेलिया नगद रु 1150।
बजार त भोलि मात्रै तयारी बनाउँछन् होला हो है? बजार त भोलि मात्रै तयारी गर्छन् होला।
सहयोगी सम्पूर्ण मनकारी मनहरूमा फेरि पनि हृदयबाट नै यारिक चरिक नगिर व्यक्त गर्दछौँ।
आज त अलिअलि रहेछ, भोलि सबै पुरै बनाउँछ होला भोलि चाहिँ।
खाजा खाएर फर्कौँ है, घर गएर खाजा।
हुन्छ,
1069।
भर्खरै तयार बनाउँदै रहेछन्। आज त तयार भइसकेको छैन रहेछ, भोलि चाहिँ तयारी हुन्छ होला।
नगद रु 1069।
किनभने 3 गते चाहिँ यहाँ हाम्रो गुरुआमाको जन्म उत्सव मनाउनु पर्छ। यो चाहिँ गेट यताबाट प्रवेश गर्ने गेट हो यो।
गाउँपालिका 7
उताबाट अघि हामी आएको गेट चाहिँ ऊ यहाँ पर पर्छ होइन, अनि यो चाहिँ यताबाट,
लिम्बू केराबारी गाउँपालिका 7 लुराङ नगद रु 1069। प्रीति लिम्बू केराबारी गाउँपालिका 7 लुराङ नगद रु 1069।
यहाँबाट यसरी जाने, यताबाट चाहिँ
सुनसरी नगद रु
सेवारो सेवारो सेवारो
विष्णुमाया खदुङ माङ्सेबुङ भन्ज्याङ नगद रु 1069।
आतान लाग्छ, आतान लाग्छ। ए बुद्धि।
कुमारी चेम्जोङ माङ्सेबुङ 5 बालुटार नगद रु 1069।
भतिज।
सहयोगी सम्पूर्ण महानुभावज्यूहरू समक्ष फेरि पनि हृदयबाट नै।
के खानुहुन्छ त्यही त्यही पाइन्छ। सेवारो सब्जी सेवारो। बजार गाउँघरको बजार यस्तै हुन्छ। बसको छेउबाट हेरौँ न, त्यहाँबाट अलिक आउँछ कि माथिबाटै राम्रो देखिन्छ कि।
यहाँबाट खेलिरहेछन्। हामी चाहिँ यहाँ बुढाबुढी चिया र नास्ता खाएर उकालो जाँदैछौँ। अलिकति उकालो पनि परेको छ, पहाडको बाटो यस्तै हो होइन।
ओ यहाँबाट चाहिँ एक दुईवटा फोटो राम्रो आउँछ होला हौ आतङ्क हजुर। यहीँबाट हेरौँ न।
सिधै आउट भएको छ। हजुर, ए फर्केको? अँ, बल हेर्न आएको।
मान्छे नै छैन रहेछ यसपालि त कार्यक्रम।
कहाँकोले लगो?
गोल लाग्यो होला नि।
यो कहाँको? यो चाहिँ रातो।
मलाई थाहा छैन हौ कहाँ कहाँको छ।
रातो कहाँको?
रातो ताप्लेजुङको झापाको
हँ? इलाम।
इलामको होला हौ।
ला है,
तयारी हेरौँ न।
यो चाहिँ कार्यक्रम हुने ठाउँ चाहिँ यहीँ हो। यत्रो ठुलो ग्राउन्ड छ, डेकोरेसन चाहिँ हुनु बाँकी छ। अहिले त कोही पनि छैन, कति धेरै मान्छे हुन्छ यहाँ। 3 गते नि, 3 गते होइन कार्यक्रम।
मचिराखेको छ नि त मञ्च बनाउनेहरू सबै।
अनि डेकोरेसन गर्दै रहेछन्, मञ्च बनाउँदै रहेछन्। राम्रै छ। यहाँ भिजाएर यहाँ पुरा सफा गरेको छ। पुलामी दाजु पनि आउनुभएको रहेछ।
सबै उनीहरू मञ्च बनाउनेहरू पर्छ।
निर्धारित समय थप 3 मिनट गरिएको छ।
सेवाहरू काम गर्दै हुनुहुन्छ यहाँ? ए
डेकोरेसन यहाँनिर उयो बनाउँदै गरेको चाहिँ गुरु गुरुबाको आसन, गुरु गुरुआमाको आसन। यहाँनिर चाहिँ दियोहरू, महाबत्ती राख्ने ठाउँ।
धमाधम हुँदो रहेछ है।
सेवारो
59औँले पनि छोयो अब।
59।
हुँदा हुँदा ए 69औँ, 69 हुँदा हुँदा 70औँ, अब 69मा पनि गुरुआमा भयो।
70औँले।
यो चाहिँ हाम्रो सौभाग्य।
70औँमा त सुवर्ण के पो कतिमा पो गरिन्छ?
60मा
गुरुआमाको सुवर्ण हामीले
60मा
50मा
50मा रजत, 50मा स्वर्ण, 50मा 75मा।
बनाउँदै हुनुहुन्छ धमाधमी।
हजुर।
म माफी चाहन्छु।
सेवारो।
आजको प्लेयर अफ the match हुन सफल
अब
इलामले जित्नै पर्छ।
रोयल स्पोर्टिङ क्लब दमक झापाकी जर्सी नम्बर 6 की खेलाडी कमला श्रेष्ठ।
झापा जर्सी नम्बर 6 की खेलाडी कमला श्रेष्ठलाई पुरस्कार हस्तान्तरण वितरण हुने कार्यक्रम भइरहेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु।
कहाँ?
मैसा लिङ्गदेनको पनि सँगै पढेको कि अनि पुगेर आउँछु भनेर। हाम्रो गाउँ आइपुग्नु आँट्यौँ हामी।
ल र आन्ने थोर्नु के बा, माथिबाट आउनुभएको अनि भेट भएन त अनि?
म मुनि बसेँ।
ए हामी त माथि डुल्यौँ नि सबै।
अरे यो मेरो त यतापट्टि फेरि अन्दाजमा दुखी निस्केर गयो त आउँदै जाँदै गरेको नि।
के के लाग्यो कि? हजुर दिदी,
ए बहिनी कता माथि हुनुहुन्छ?
हाम्रो पछि पछि आउँदै हुनुहुन्थ्यो रहेछ नि त उहाँ। सेवारो सेवारो।
ए ठुलो माइती ए।
यस्तै बनाउनु मनपर्छ मलाई, त्यही भएर म पनि त्यहाँ रोप्छु भनेको, तर स्कुलेहरूले रोप्नै दिँदैनन् हौ। कस्तो राम्रो बनायो यस्तो धुपी, कस्तो राम्रो हुन्छ। हामी पनि एउटा ल्याएर रोप्नुपर्छ है, एउटा होइन दुईवटा जति किनेर। यस्तो गार्डन हुँदा पो, यस्तो रोप्ने ठाउँ हुँदा पो राम्रो हुन्छ। ल है साथीहरू, हामी चाहिँ गेम हेरेर पनि घरमा आइसक्यौँ होइन। अब राति पनि भइसक्यो। अनि अब यहाँनिर हामी चाहिँ चिसो चिसो बढी भएर नास्ता बनाएर खानु लागेको छौँ। अनि मेरो माङ्सेबुङ च्यानललाई माया गरिदिनु ल, अनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयरहरू सबै गरिदिनु होला। अनि फेरि नेक्स्ट टाइम अर्को भिडियो ल्याउने नै छु भन्दै नेक्स्ट टाइममा भेटौँला। बाई साथीहरू।